फेरि यो
फेरि दोहोऱ्यायो है।
तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
सरी है, भाउजू म। हेलो गाइज, के छ हालचाल? आज चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म पवन अनुरागी। आज चाहिँ सजन दाई, सजन श्रेष्ठ दाईले चाहिँ ऋषि धमलाको थग लाइफ भिडियो चाहिँ रियाक्सन गर्नुभएको रहेछ। उहाँ सँगसँगै मैले पनि रियाक्सन गर्ने गइरहेको छु, हेरौँ है त। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
दिपाश्री निरौलालाई तपाईँ मन पराउनुहुन्छ?
सिधै
डेफिनेटली मन पराउँछु। बाहिर के भन्छ भने मान्छे दीपकराज गिरीले अब दिपाश्री निरौला विवाह गर्दैछ, अब विवाह गरिदिनुहोस्। अनि त्यो
सकियो, मन पराएपछि बिहा गरिदिने हो क्या।
As simple as that, बिहा गरिदिने, सकियो, कुरै बन्द हुन्छ।
सकियो।
जस मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो ऋषि धमला सरसँग लाइफको हरेक समस्याको समाधान छ जस्तो लाग्छ कि।
एकदमै छ।
उहाँको हिसाबमा यदि तपाईँ स्कुल कलेजमा फेल भइरहनु छ भने पढ्नु पर्यो, यदि तपाईँको लाइफमा पैसाको प्रब्लम छ भने कमाउनु पर्यो, होइन?
पढ्नु पर्यो, कमाउनु पर्यो,
यदि कसैले तपाईँको र अरू कसैको नाम जोडेर बजारमा हल्ला फैलाउँछ भने बिहा गरिदिनु पर्यो, होइन?
पर्यो पर्यो पर्यो।
सबै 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 समस्याको उहाँसँग हल छ। मन पर्यो मलाई, मन पर्यो, मन पर्यो। कुनै मनपर्ने एउटा गीत?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
दुई शब्द गाइदिनुहुन्छ त्यसको।
छातीमाथि
खुब महाकसम, एल्जा भाउजूलाई त जिस्काउनु हुन्छ त तपाईँले, स्वर त राम्रो छैन नि तपाईँको के हो भनेर। आमामामामामामामामा। दाइ तपाईँको हिसाबमा त भाउजूको स्वर एकदम राम्रो मिठो छ, कोइलीको जस्तो छ तपाईँको हिसाबमा त।
कोइलीको पो।
नमस्ते भाइ।
ए नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
ए थाहा छैन होला को आउँदैछ भनेर, तर साँच्ची पनि थाहा हुँदैन, ऋषि दाइलाई थाहा छ।
यो मैले धेरै पहिला हेरेको भिडियो हो है।
लास्ट टाइम म र हाम्रो सुमन कार्की दादा इन्टरभ्यू गर्न जाँदा पनि थाहै रहन्छ उहाँलाई हामी आउँदैछौँ भनेर।
मैले हेरेको छु दाजु दाइ, मैले नै हेरेको छु त इन्टरभ्यू।
हामी बसिरहेको थियौँ त्यो वेटिङ रुममा, अनि हामीलाई ए तपाईँहरू हो अरे, को आउँदैछ के चाहिँ थाहै छैन के बुढालाई कस्तो भनेको जाने हो जो आएर इन्टरभ्यू लिइदिने भाङ बालै छैन। अहिले पनि त्यही भए जस्तो लाग्यो मलाई।
यो ज्योति मगरको क्लिप्स मैले पहिले हेरेँ हो कता कता।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि
बुढाको नजर हेरेर
तपाईँसँग कुरा म कहाँबाट गरौँ?
कहाँबाट गरौँ?
पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा फेयर होला।
बिचबाट गर्दा चाहिँ फेर होला।
हो?
When two carefree people meet each other. English मिल्यो? मिल्यो, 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 मिल्यो।
मिल्यो त मिल्यो।
दोषीले न्याय पाउनु पर्छ पर्दैन? यो कुरा चाहिँ
हो नि, धमलालाई फसाउँछु भन्ने सोचिरहेको थिएँ पत्रकारले।
ऋषि धमलासँग पङ्गा, हाँ? सोचेर भन्नु पर्दैन? दोषीले न्याय पाउने हो कि होइन रे? म के भएको नेपाली पत्रकारितामा? एउटा पत्रकारको क्वेसन अर्को पत्रकारले मिलाइदिनु परिरहेछ यहाँ। ए आमा, यो अलिकति जो च्यापौँ भनेर ऋषि दाइलाई, हाम्रो ऋषि दाइलाई च्यापाउने भनेर सोधे हो, तर आफ्नै गल्ती भयो खाइस, आफ्नै के अरे खना खल्तामा आफै परिस।
ए उल्का
एउटा गीत गाउँ।
यस्तो
यो हो कि यो त जति हेऱ्यो नि हाँस उठ्छ।
एउटा साथी तिम्रो भन्छु म।
साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
Thank you पनि भनिरहेको छ यो फेरि। त्यो स्कुलमा टिचरले अगाडि ल्याएर गाउन लाग्यो जस्तोमा कसम भाउजूले नै हँसाउने यार।
स्वर त राम्रो
यो त जति हेऱ्यो नि हाँस उठ्छ यार, मा कसम। पत्रकारिताको रूपमा छिर्दाखेरि ऋषि दाइले कसलाई पनि छोड्दैन भन्ने चाहिँ यो प्राइम एक्जाम्पल हो।
ज्वलन्त उदाहरण हो।
कसलाई बुढी सुडी जसुकै छ, आफ्नो धर्म चाहिँ निर्वाह गर्यो भने नराम्रो नराम्रो भन्ने त हो नि, होइन?
सही सही हो।
होइन ऋषि दाइ?
हो
Good good good.
प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
सिधै सिधै आउन पाएको छैन, सिधै धमला।
रिलेसनसिप थियो, कति वर्ष रह्यो?
राम राम राम।
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ हुन्छ रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि।
ए बुढे मारो बचालो।
त्यो विदेशमा मात्रै होइन, नेपालमा पनि त्यही हो सर। के तपाईँले नेपाली चाहिँ कम ठानेको? नेपाली भने आएन भने चाहिँ विदेशलाई तप्दिन्छ उस्तै पऱ्यो भने। कस्तो बेला कस्तो क्वेसन सोध्ने नै थाहा छैन कि ऋषि दाइलाई कि बिचरा नव बिहा पनि भएको थिएन होला तपाईँको कि भइसक्यो?
बच्चा ऋषि धमला। सोध्नु त गएर सिकाइदिनु यार।
म्यामको र सरको बिहा भइसकेको छैन, तर अलिकति सेन्सिबल त सोध्ने हुन्थ्यो नि बिचरा यार।
कस्तो क्वेसन सोध्ने?
भर्खर बिहा गरेर आएछ यार, 5 लाख पठाइदिएर टाइट।
हुन्छ। काठमाडौँको गतिविधिहरू देख्दाखेरि यहाँको सरसफाइदेखि लिएर सबै कुराहरू, वातावरणहरू टोटली चेन्ज लागेको छ आफैलाई पनि होइन।
तपाईँ एउटा गीत गाउनुहोस् होला सायद।
त्यही हो, बसाइमा अब कति कुराहरू पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्।
त्यसमा एउटा गीत गाउनुहोस् तपाईँले।
यस्तै
ब्लाइन्डेड भने त थाहा होला तपाईँलाई होइन?
ए हो,
नेपालको टप नम्बर 1 सो होइन, ब्लाइन्डेड
हेरेको थिएँ मैले, हेरेको थिएँ मैले।
नेपालको top number 1 show blinded reality show कसले भनेको?
number 1 show blinded reality show. हजुर हजुर। कसले भन्यो? जनताले भनेको, हामीले भने होइन, जनताले भन्नुभएको।
जनताले भनेको।
हजुर।
कहाँका जनताले?
तपाईँ दुईजना
होइन, के के छ चाहिँ के के छ त?
यस्तो चिज छ जुन चिज तपाईँले देख्नुभएको थिएन।
समझ रहे हो, समझ रहे हो?
त्यस्तो चिज छ, त्यो चिज आज देखाइदिनु।
मार्यो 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 मार्यो।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ हो भने गाएको
यो दोस्रो नारायण गोपाल आयो नेपालको।
बरालको गीत गाएको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको।
अर्को गीत गाउनुहोस्, एकदम राम्रो गीत हो, उत्कृष्ट गीत,
हो पिउँदैन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
भयो दाइ, भयो दुर्गेश दाइ, भयो।
राम्रो गाउनुहोस्।
ल हेर, प्रश्न सोध्ने पनि उस्तै, गाउने पनि उस्तै।
कुन गीत कसको हो थाहा छैन कसम। तर कान्ट ब्लेम दुर्गेश दाई पनि, because उहाँले भन्नु भएको छ म सिङ्गर होइन इन्टरटेनर हो भनेर। सो यतिको आफैले एक्सेप्ट गरिसकेपछि, एक्नोलेज गरिसकेपछि त के भन्ने अरूले होइन।
पर्फर्मर चाहिँ हो, दामी पर्फर्म गर्छ दुर्गेशले पनि।
Okay, moving on.
कोरोनाले कोल्याप्स हान्दियो बिच बिचमा, फोहोर परार नाच्यौ दिदी रातो सारी उचाली, यसपालिको तीज भरै।